परमेश्वर यहुदा जातिको, यहुदीको मात्र परमेश्वर नभएर उहाँ सम्पूर्ण जातिहरूका परमेश्वर हुनुहुन्छ। त्यसै कारण यहुदाले मात्र दण्ड पाउने होइन, सबै जाति जसले दुष्ट काम गरेको छ, जसले परमेश्वरको विरुद्धमा पाइला उचालेको छ, तिनीहरूमाथि पनि परमेश्वरको दण्ड आउनेछ भन्ने तथ्य 2 अध्यायमा हामी हेर्नेछौँ। सपन्याहले यो अगमबाणी करिब करिब ईसापूर्व 630तिर 25तिर गर्दै हुनुहुन्छ। व्यवस्था 28 अध्यायमा र अन्य स्थानमा पनि परमेश्वरले मोशाद्वारा भन्नुभयो, यदि तिमीहरू मेरा मार्गमा हिँड्यौ र मेरा वचन पालन गर्यौ भनेदेखि त्यसपछि म तिमीहरूलाई संसारका सबै जातिहरूभन्दा सर्वश्रेष्ठ बनाउनेछु। तर यहुदीहरू, यहुदाका मानिसहरू यति बेला परमेश्वरको मार्गमा पनि हिँडेका छैनन्, परमेश्वरका वचन पनि पालन गरिरहेका छैनन् र परमेश्वरको विरुद्धमा जानको लागि यिनीहरूले सबै सीमाहरू तोडिसकेको कारण अब यो सर्वश्रेष्ठ जाति लाजलाग्दो जाति बनेको छ, शर्मिन्दा बनेको छ, सबै जातिहरूको गिल्लाको पात्र बनेको छ। अनि सपन्याहले यहाँनिर भन्दैछ, यहुदामाथि परमेश्वरको डरलाग्दो दण्ड आउनेछ, तापनि जो जो नम्र छन् तिनीहरूले अब गर्नुपर्ने काम परमेश्वरको खोजी गर्नु, धार्मिकताको खोजी गर्नु र आफैलाई नम्र बनाउनु। यहुदा अहङ्कारको शिकार भयो, कारण घमण्डको अन्त्य विनाशमा नै हुन्छ भन्ने बाइबलीय उक्ति पुरा हुँदैछ यहाँ। यहाँ पनि अगमवक्ताद्वारा परमेश्वर भन्दै हुनुहुन्छ, आफैलाई नम्र बनाउने व्यक्ति, परमेश्वरको खोजी गर्ने व्यक्ति, परमेश्वरको धार्मिकताको खोजी गर्ने व्यक्ति परमेश्वरको क्रोधको पात्र नभएर परमेश्वरको निगाहको पात्र हुन्छ, परमेश्वरको अनुग्रहको पात्र हुन्छ। र उसको जीवनमा आइपर्ने जुनसुकै प्रकारका सङ्कष्टहरू किन नहुन्, भोकमरी नै किन नहोस्, अनिकाल नै किन नहोस्, महामारी किन नहोस्, शत्रुता किन नहोस्, यी सबै परिस्थितिहरूमा परमेश्वरले त्यसलाई लुकाएर राख्नुहुनेछ, त्यसलाई बचाएर राख्नुहुनेछ। आउनुहोस् हाम्रो आज अबको पाठमा जाउँ। आज हामी सपन्याह 2 अध्यायमा आइपुगेका छौँ। गएको हप्ता हामीले हेरेका थियौँ सपन्याहको किताबको 1 अध्यायमा कसरी परमप्रभुको दिनको वर्णन गरिएको छ र त्यसको सुरुवातमै हामीले सपन्याहको किताबको ऐतिहासिक पृष्ठभूमिलाई हेर्दाखेरि सपन्याह आफै हिजकिया राजाको सन्तान दरसन्ततिमा पर्दथे भने उनको पालामा शासन गर्ने राजा योसिया पनि दुष्ट राजा मनस्सेको नाति र त्यस्तो स्थितिमा यी दुवैजना परमेश्वरलाई औधी नै खोज्ने खालका व्यक्तिहरू थिए। योसिया 8 वर्षको उमेरमा राजगद्दीमा बसेका थिए भने उनी 26 वर्षको उमेरमा आइपुग्दाखेरि मन्दिरको सरसफाइ गर्ने क्रममा परमेश्वरको वचन भेट्टाउँदछन् र त्यसपछि सायद त्योभन्दा अगाडि नै सपन्याहको अगमबाणी पनि उनले सुनेका थिए होला, जसको कारण देशमा भयङ्कर ठुलो आत्मिक जागृति आउँदछ सपन्याहको पालामा। तर उनको पश्चातापले पनि परमेश्वरले दिने दण्ड रोकिएन त्यो बेलामा, कारण यहुदाको पाप निकै माथि पुगिसकेको थियो, जसको बारेमा हामीले भनेका थियौँ परमेश्वरको दया अपार छ तर अनन्त छैन, त्यसको सीमा हुन्छ। परमेश्वर धेरै पर्खिनुहुन्छ, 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 तर जब हामी परमेश्वरको विरुद्धमा लगातार गइ नै राख्दछौँ त्यसपछि परमेश्वरले आफ्नो अनुग्रह हाम्रो जीवनबाट हटाइदिनुहुन्छ। र जब परमेश्वरको अनुग्रह हाम्रो जीवनबाट हट्दछ त्यसपछि परमेश्वरको न्याय रोक्नको लागि त्यहाँ अर्को कुनै विकल्प हुँदैन। र यही समयमा, सपन्याहकै समयमा यहुदामाथि आउने दण्डको बयान एक अध्यायमा गर्यो भने आज 2 अध्यायमा यहुदामाथि मात्र नभएर अब परमेश्वरले सम्पूर्ण राज्यहरूमाथि पनि दण्ड दिनुहुनेछ। परमेश्वर यहुदा जातिको, यहुदीको मात्र परमेश्वर नभएर उहाँ सम्पूर्ण जातिहरूका परमेश्वर हुनुहुन्छ। त्यसै कारण यहुदाले मात्र दण्ड पाउने होइन, सबै जाति जसले दुष्ट काम गरेको छ, जसले परमेश्वरको विरुद्धमा पाइला उचालेको छ, तिनीहरूमाथि पनि परमेश्वरको दण्ड आउनेछ भन्ने तथ्य 2 अध्यायमा हामी हेर्नेछौँ। अब यो ऐतिहासिक पृष्ठभूमिलाई फेरि पनि याद गरौँ। सपन्याहले यो अगमबाणी करिब करिब ईसापूर्व 630तिर 25तिर गर्दै हुनुहुन्छ। अनि यो बेलामा असिरिया साम्राज्य कमजोर हुँदै थियो, बाबिलोन साम्राज्य शक्तिशाली बन्ने समय आइरहेको थियो, बन्दै थियो भन्दा बाबिलोनको समय आउँदै थियो, असिरिया कमजोर हुँदै थियो। अनि यहुदा चाहिँ निकै दुष्ट भइसकेको थियो र यहुदा सँगसँगै यहुदाको वरिपरिका जातिहरूले पनि न्याय पाउने समय आएको कुरो आजको 2 अध्यायले बताउँदछ। आउनुहोस् पहिला सुरुका केही पदहरू पढौँ। 1 देखि 3 पद पहिला पढौँ। ए शर्मलाग्दो जाति हो, तिमीहरू एकसाथ जम्मा हो, एकसाथ जम्मा हो, नियुक्त गरिएको समय आउन अघि नै र भुस जस्तै त्यो दिन बितेर जान अघि, परमप्रभुको भयङ्कर रिस तिमीहरूमाथि आउन अघि र परमप्रभुका क्रोधको दिन तिमीहरूमाथि आउन अघि नै, हे देशका दीन हो तिमीहरू जो उहाँका आज्ञा पालन गर्छौ, परमप्रभुको खोजी गर, धार्मिकता खोज, नम्रता खोज र परमप्रभुका रिसको दिनमा सायद तिमीहरूले शरण पाउनेछौ। यो फेरि सम्बोधन त गरिएको छ यहुदाको राज्यलाई नै, यहुदाको जातिलाई नै। तर यहुदाको जातिलाई भन्दा पनि अब त्यो दुष्ट यहुदाको जातिभित्र रहेका 3 पदमा दीनहरू जो आज्ञा पालन गर्नेछन्, जो प्रभुको खोजी गर्दछन्, ती मानिसहरूलाई सम्बोधन गरिएको छ। र शर्मलाग्दो जाति भनेको छ। वास्तवमा सर्वश्रेष्ठ जाति हुनुपर्ने थियो यो देश। व्यवस्था 28 अध्यायमा र अन्य स्थानमा पनि परमेश्वरले मोशाद्वारा भन्नुभयो, यदि तिमीहरू मेरा मार्गमा हिँड्यौ र मेरा वचन पालन गर्यौ भनेदेखि त्यसपछि म तिमीहरूलाई संसारका सबै जातिहरूभन्दा सर्वश्रेष्ठ बनाउनेछु। तर यहुदीहरू, यहुदाका मानिसहरू यति बेला परमेश्वरको मार्गमा पनि हिँडेका छैनन्, परमेश्वरका वचन पनि पालन गरिरहेका छैनन् र परमेश्वरको विरुद्धमा जानको लागि यिनीहरूले सबै सीमाहरू तोडिसकेको कारण अब यो सर्वश्रेष्ठ जाति लाजलाग्दो जाति बनेको छ, शर्मिन्दा बनेको छ, सबै जातिहरूको गिल्लाको पात्र बनेको छ। अब यहुदालाई हेर्नेहरू सबै गिल्ला गर्दछन्, यिनीहरूको खिसी गर्दछन्। त्यो स्थितिमा यिनीहरू पुगेका छन् र यस्तो स्थितिमा अब एउटै कुरो बाँकी छ, त्यो चाहिँ परमेश्वरको दण्ड तिनीहरूमा आउनेछ। र त्यो दण्ड आउन अघि नै नम्रहरूलाई र परमेश्वरको आज्ञा पालन गर्नेहरूलाई प्रभुले अगमवक्ताद्वारा भन्नुहुन्छ दुई तिनवटा कुराहरू खोज्नको लागि। पहिलो कुरो धार्मिकता खोज, परमप्रभुको खोजी गर, धार्मिकता खोज, नम्रता खोज। जुन कुरो येशू प्रभुले मत्ती 6 अध्यायमा पनि आफ्ना चेलाहरूलाई भन्नुभयो, ए अल्प विश्वासी हो, तिमीहरू किन के खाउला, के पिउला र के पहिरौला भनेर चिन्ता र फिक्री गर्दछौ? यो त संसारका मानिसहरूले गर्ने कुरा हो, तर तिमीहरू चाहिँ पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज र त्यसपछि यी सबै थोकहरू तिमीलाई दिइनेछन्। अनि सपन्याहले यहाँनिर भन्दैछ, यहुदामाथि परमेश्वरको डरलाग्दो दण्ड आउनेछ, तापनि जो जो नम्र छन् तिनीहरूले अब गर्नुपर्ने काम परमेश्वरको खोजी गर्नु, धार्मिकताको खोजी गर्नु र आफैलाई नम्र बनाउनु। यहुदा अहङ्कारको शिकार भयो, कारण घमण्डको अन्त्य विनाशमा नै हुन्छ भन्ने बाइबलीय उक्ति पुरा हुँदैछ यहाँ। त्यसै कारण परमेश्वरले तिनीहरूलाई नम्रता खोज, धार्मिकता खोज, परमेश्वरलाई खोज। र यदि त्यो गरेको खण्डमा सायद भन्ने शब्द है, सायद यो योएल अगमवक्ताले पनि त्यही भन्छ, सायद परमेश्वरले तिमीहरूका निम्ति आशिष छोडेर जानुहुनेछ, सायद। अनि यो प्रेरित 3 अध्यायको 19 पदमा पनि त्यस्तै त्यसपछि परमेश्वरको उपस्थितिबाट times of refreshing will come भन्ने शब्द चलाइएको छ। यहाँ पनि अगमवक्ताद्वारा परमेश्वर भन्दै हुनुहुन्छ, आफैलाई नम्र बनाउने व्यक्ति, परमेश्वरको खोजी गर्ने व्यक्ति, परमेश्वरको धार्मिकताको खोजी गर्ने व्यक्ति परमेश्वरको क्रोधको पात्र नभएर परमेश्वरको निगाहको पात्र हुन्छ, परमेश्वरको अनुग्रहको पात्र हुन्छ। र उसको जीवनमा आइपर्ने जुनसुकै प्रकारका सङ्कष्टहरू किन नहुन्, भोकमरी नै किन नहोस्, अनिकाल नै किन नहोस्, महामारी किन नहोस्, शत्रुता किन नहोस्, यी सबै परिस्थितिहरूमा परमेश्वरले त्यसलाई लुकाएर राख्नुहुनेछ, त्यसलाई बचाएर राख्नुहुनेछ। अङ्ग्रेजी शब्द रेमनेन्ट भन्ने शब्द छ अनि एउटा रेमनेन्ट थियोलोजी भन्ने शब्द निकै महत्त्वपूर्ण छ बाइबलमा। यद्यपि यहुदा पूर्ण रूपले दुष्ट भइसकेको छ र पनि त्यहाँ कोही कोही यस्ता व्यक्तिहरू छन् जो परमेश्वरलाई खोज्न चाहन्छन्, जो नम्र छन् र तिनीहरूलाई प्रभु उत्साह दिनुहुन्छ र भन्नुहुन्छ, त्यो दिन आउनु अघि नै आज परमेश्वरको राज्य र धार्मिकता खोज, परमेश्वरलाई खोज। अनि त्यो व्यक्तिले मात्रै परमेश्वरको राज्यलाई खोजी गर्न सक्छ, त्यो व्यक्तिले मात्रै परमेश्वरलाई खोज्दछ जो नम्र छ। अहङ्कारले आफैमाथि भर पर्दछ। अहङ्कारी जहिले पनि कमजोर हुन चाहँदैन, ऊ बलियो बन्न चाहन्छ। कहिलेकाहीँ क्रिस्चियनहरू पनि प्रार्थना गर्न मान्दैनन्, किनभनेदेखि उनीहरूलाई कता कता त्यो आवश्यकता नै महसुस हुँदैन। म सफल छु, म गरिहाल्छु भन्ने भावना मुखले नभने पनि कता कता उनीहरूको व्यवहारले देखाउँदछ। तर त्यो व्यक्ति जसले आफ्नो कमजोरी महसुस गर्छ, आफ्नो असहायपन महसुस गर्छ र भन्छ, हे परमेश्वर, तपाईँले मलाई सहायता गर्नु भएन भनेदेखि म त सिद्धिएँ। अनि प्रार्थना भनेको नै त्यही हो, आफ्नो सम्पूर्ण भरोसा परमेश्वरमाथि राख्नु र भन्नु, हे प्रभु, तपाईँ बाहेक मेरो अर्को उपाय छैन। त्यही कुरो यहुदाको जातिको निम्ति सपन्याह अगमवक्ताले भन्दै हुनुहुन्छ। अब त्यति भनिसकेपछि, ती नम्रहरूलाई बच्ने उपाय बताइसकेपछि अब परमेश्वर यहुदाबाट अन्य राष्ट्रहरूमा जाँदै हुनुहुन्छ। त्यसले के देखाउँदैछ भनेदेखि परमेश्वर, बाइबलको परमेश्वर कुनै एउटा राष्ट्रिय देवता होइन, कुनै कुलको देवता मात्र होइन, उहाँ सर्वव्यापी परमेश्वर, सर्वस्व उहाँकै, उहाँ नै सबै चिजको सृजनहार हुनुहुन्छ। र सम्पूर्ण देशहरू जति पनि जातिहरू छन् ती सबै परमेश्वरकै रचनाहरू हुन् र परमेश्वरकै अधीनमा रहन्छन्। यद्यपि कहिलेकाहीँ कुनै साम्राज्य, कुनै राज्य निकै शक्तिशाली भएको देखिएला, उनीहरूमा गजबको अहङ्कार आउला, तर समयको अन्तरालमा ती सबै शक्तिशाली जातिहरू पनि परमेश्वरकै शासनको अधीनमा हुन्छन् भन्ने तथ्य देखाउन अब हामी यहुदाको चारैतिर भएका जाति, पश्चिमकोतिर, पूर्वतिर, उत्तरतिर, दक्षिणतिर, यो चारै दिशालाई समेटिएको छ। हेर्नुहोस्, बडो गजबले यो अगमबाणी राखिएको छ। चार दिशालाई सम्बोधन गरिएको छ। पहिलो चाहिँ फलिस्ती, यो चाहिँ पश्चिमतिर, यरुसलेमबाट पश्चिमतिरको फलिस्तीको विरुद्धमा बोलिएको अगमबाणी 4 पदबाट 7 सम्म हामी हेरौँ। गाजा निर्जन हुनेछ र अस्कलोन भग्नावशेष भएर छोडिनेछ, मध्य दिनमा अस्दोद खाली पारिनेछ र एक्रोन चाहिँ उखेलिनेछ। अब यी चारवटा सहरहरू ऐतिहासिक सहर हुन् र तीमध्ये तीनटा सहर त अझै पनि यथावत छन्। एक्रोन चाहिँ यो भग्नावशेषमा मात्र सीमित छ, यद्यपि अहिले त्यहाँ अरू मान्छेहरू फेरि बस्न थालिसके। यो चाहिँ फलिस्तीहरूका सहरहरू हुन्। यो सिटी स्टेट, त्यति बेलामा सिटी राज्य पनि भन्छौँ हामी, जस्तै भक्तपुर, किर्तिपुर, पाटन, काठमाडौँ छुट्टा छुट्टै राज्यहरू थिए, यद्यपि ठाउँ त सानै हो। त्यस्तै किसिमले फलिस्तीहरूका पनि यी सानसाना राजा रजौटाहरू त्यहाँ बस्दथे। अनि यिनीहरू जहिले पनि यहुदीहरूको दुश्मन हुन्, यी ऐतिहासिक दुश्मन। यद्यपि अहिलेका प्यालेस्टिनियनहरू बाइबलको समयका फलिस्तीहरूका सन्तान होइनन्, त्यहाँ कुनै सरोकार छैन, ती सबै कहाँ पुगे पुगे नष्ट भइसके, मेटिसके तिनीहरू। तापनि यो त्यति बेलाको फलिस्तीहरूको कुरो गरिँदैछ। 5 पदमा जानुहोस्। समुद्रको किनारमा रहने करेती जातिलाई धिक्कार, परमप्रभुको वचन तिमीहरूका विरुद्धमा छ, हे कनान फलिस्तीहरूको देश, तमा कुनै बासिन्दा नरहने गरी म तँलाई नाश गर्नेछु। अब यो अगमबाणी सुन्दाखेरि ठ्याक्कै अहिले तपाईँले गाजाको दृश्य हेर्नुभयो भनेदेखि यस्तो उजाड, त्यहाँ विनाश छ।
अनि त्यसै कारण धेरै व्यक्तिहरूले के भन्छन्, हो यी बाइबलमा भनेको यस्तो छ, अहिले गाजामा यस्तो विनाश भइरहेछ, पक्कै पनि अब यो अगमबाणी पुरा हुँदैछ भनेर हरेक पटक त्यस्तै प्रकारको उल्था गर्ने चलन पनि छ धेरै पटक बाइबलका अगमबाणीको। तर वास्तवमा गाजालाई धेरै पटक विनाश गरिएको छ। हेर्नुहोस्, मिश्रले पनि विनाश गरेको छ, एकपटक यो ग्रिसले पनि विनाश गरेको छ। विशेष गरी अलेक्जेन्डर the great भन्ने त्यो ग्रिक साम्राज्य सुरु गर्नुभन्दा पहिला सुरु गर्ने व्यक्ति भनौँ, संसार कब्जा गर्ने व्यक्ति सिकन्दर अथवा अलेक्जेन्डर, उनी यो समुद्री तटवर्ती क्षेत्रबाट कब्जा गर्दै गर्दै आउँदाखेरि गाजामा उनले कब्जा गरे। त्यहाँका जातिहरूले उनको विरोध गर्न खोज्दाखेरि उनीहरूले त्यहाँ नरसंहार गरेको छ, उजाडै बनाएको छ। अनि जब गाजा त्यस्तो उजाड भएको कुरो सुनेपछि यरुसलेमको बासिन्दाहरूलाई निकै त्रास भयो, अब हाम्रो कहाँ आउँदैछ त पक्कै पनि हामीलाई नाश गर्छ भनेर। जसै अलेक्जेन्डर यरुसलेमतिर आउँदै थिए, योसेफस भन्ने इतिहासकारले लेखे अनुसार यरुसलेमको प्रधान पुजारीले एउटा डेलिगेसन लगेर अलेक्जेन्डरलाई बाटोमै भेट्छ र अलेक्जेन्डरको के भन्छ मन जित्नको लागि ती प्रधान पुजारीले यस्तो गजबले सम्झौता गर्नुहुन्छ कि हेर महाराज, तपाईँको बारेमा हाम्रो अगमवक्ता दानियलले आजभन्दा 300-400 वर्ष अगाडि नै तपाईँको बारेमा अगमबाणी गरिएको थियो, 200-300 वर्ष अगाडि नै अगमबाणी गरिएको थियो। तपाईँ अब जुन उद्देश्यको लागि हिँड्नु भएको छ तपाईँ सफल हुनुहुनेछ, कारण पर्सियामाथि ग्रिसले विजय हासिल गर्नेछ भनेर हाम्रो अगमवक्ताले पहिले अगमबाणी गरेको छ र सायद तपाईँ नै त्यही व्यक्ति हो भनेर अलेक्जेन्डरको मन जितेपछि अलेक्जेन्डरले यहुदीहरूलाई यरुसलेममा मारेन र उनीहरूलाई उनीहरूकै विश्वास अनुसार, रीतिविधि अनुसार, चालचलन अनुसार चल्न दियो भनेर त्यो किंवदन्ती भनौँ अथवा योसेफसलाई विश्वास गर्ने हो भने इतिहासले त्यसरी बताउँदछ। त गाजा त्यतिखेर पनि यो 332 येशू प्रभु आउनुभन्दा 332 वर्ष अगाडि नै गाजा ध्वस्त भएको थियो एकपटक। मिश्रले पनि धेरै पटक ध्वस्त गरेको थियो, इजरायलीहरूले नै कतिपटक ध्वस्त गरेको थियो र इजरायलको राजा साउलले नै कतिपटक तिनीमाथि आक्रमण गरेको थियो। यस किसिमले अहिले मात्र गाजा उजाड भएको छैन, धेरै पटक त्यहाँ त्यस्ता दिनहरू आएका थिए। यहाँसम्म कि यरुसलेम आफै पनि यस्तो एउटा सहर हो जो संसारका धेरै सहरहरूभन्दा बढी विनाश भएर फेरि त्यही ठाउँमा के भन्छ बनाइएको सहर हो। तापनि यहाँनिर 6 पदमा समुद्रका किनारको देश जहाँ करितीहरू बस्छन्, यो क्रेट आइल्यान्डबाट आएका जाति पनि भन्ने चलन छ। त्यो चाहिँ गोठालाहरू र भेडाहरूका निम्ति बस्ने ठाउँ हुनेछ। त्यो यहुदाका घरानाको बाँकी रहेकाहरूका निम्ति हुनेछ। यो त्यहाँ तिनीहरूको खर्क पाउने। साँझमा तिनीहरू अस्कलोनका घरहरूमा सोध्दैछन्, परमप्रभु तिनीहरूका परमेश्वरले तिनीहरूको वास्ता गर्नुहुनेछ, उहाँले तिनीहरूको सौभाग्य फर्काउनुहुनेछ। यो चाहिँ यहुदाका मानिसहरू जो नम्र भएका छन्, जसले परमेश्वरको खोजी गरेको छ, जसले धार्मिकता खोजी गरेको छ, ती मानिसहरूलाई त्यो उजाड भएको फलिस्तीहरूका सहरहरू परमेश्वरले दिनुहुनेछ भनेर प्रतिज्ञा गरिएको छ। र नभन्दै आज गाजा बाहेक यो आस्कलोन, आसदोद र एक्रोन तिनै सहरहरू यहुदीहरूको कब्जामा छन्। 1948मा जब इस्राएल राज्य स्थापना हुन्छ त्यतिखेरदेखि नै यी सहरहरूमा यहुदीहरू बसोबास गर्न थाले र आज एक्रोन चाहिँ भग्नावशेषमा छ, तर अरू दुईटा सहरहरू चाहिँ घना बस्ती भएका सहरहरू छन्। र यस किसिमले परमेश्वरले यहुदीका दुश्मन फलिस्तीहरूलाई न्याय गर्नुहुनेछ र त्यसको परिणामस्वरूप तिनीहरू नष्ट हुनेछन् र तिनीहरूका सहरहरू यहुदाका मानिसहरूले कब्जा गर्नेछन् भनेर त्यहाँ त्यो गरिएको छ भने अब पूर्वतिर जाउँ, 8 पदबाट पढ्नुहोस्, 8 देखि 11 पढौँ। पूर्वतिर दुईवटा देशको, यो चाहिँ लुतका सन्तानहरू हुन्, यिनीहरू चाहिँ मोआबको र अम्मोनीहरूको ठट्टा मैले सुनेको छु। अब यहुदीहरू एउटा शर्मिन्दा के भन्छ लाजको पात्र गिल्लाको पात्र भएका थिए र जसको गिल्ला अम्मोनीहरूले गरेको छ, मोआबीहरूले गरेको छ र एदोमीहरूले पनि, चारैतिरका सहरले यहुदीहरूको गिल्ला गर्दथे। कता कता यो यहुदीलाई गिल्ला गर्ने ऐतिहासिक रोग नै हो, जहाँ जहिले पनि यहुदीहरू गिल्लाका पात्र हुन्थे। युरोपका देशहरूमा पनि यहुदीहरूलाई गिल्ला गरिन्छ, आजसम्म यहुदीहरूलाई गिल्ला गरिन्छ। यहाँसम्म कि महान साहित्यकार सेक्सपियरको लेखहरूमा, कविताहरूमा पनि यहुदीहरूका पात्र भनेको गिल्लाका पात्रहरू नै हुन्। कता कता त्यो किसिमको गजबको एउटा रहस्य छ। यद्यपि अब्राहमलाई त्यसै कारण परमेश्वरले भनेको पनि हुनसक्छ कि तँलाई श्राप दिनलाई म श्राप दिनेछु, तँलाई आशिष दिनलाई म आशिष दिनेछु। र यहुदीहरूलाई गिल्ला गर्नेहरू वास्तवमा कहिल्यै उँभो लागेनन् पनि। हेर्नुहोस्, जुन जुन समाजले यहुदीहरूको गिल्ला गर्दथ्यो, जुन जुन देशले यहुदीहरूको अपमान गर्दथ्यो, समय आएपछि तिनीहरू विनाशमै जान्छन्। अब यिनीहरू, यी दुई दोष, जसले मेरा प्रजालाई अपमान गरेका छन् र उनीहरूको देशको विरुद्धमा धम्की दिएका छन्। हो, यहुदीहरू दुष्ट भए, यहुदीहरूले परमेश्वरको विरुद्धमा पाप गरे, तर त्यो जातिलाई दण्ड दिने, इनाम दिने काम परमेश्वरको हो। एउटा जातिले अर्को जातिलाई इनाम दिनु र दण्ड दिनु आवश्यक छैन। परमेश्वरले आफ्नो समयमा सब ठिक गर्नुहुन्छ भन्ने एउटा विश्वव्यापी यो युनिभर्सल प्रिन्सिपल हामी यहाँ देख्छौँ। तर अम्मोनीहरू, मोआबीहरू तिनीहरूलाई अपमान गर्ने र धम्की दिने गर्दथे। 9 पद, यसै कारण पर सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, म जीवित रहे झैँ निश्चय नै मोआब सदोम जस्तै र अम्मोनीहरू गमोरा जस्तै झार जङ्गल र नुनका खाल्डा भएका ठाउँ र सदा सर्वदाको निम्ति रुखो जमिन हुनेछन्। मेरो प्रजाका बाँकी रहेका मानिसहरूले तिनीहरूलाई लुट्नेछन् र मेरा प्रजाका बाँचेकाहरूले तिनीहरूको देश अधिकार गर्नेछ। 10 पदमा, तिनीहरूका घमण्डको सट्टा तिनीहरूले यही पाउनेछन्, किनभने तिनीहरूले सर्वशक्तिमान परमप्रभुको प्रजालाई अपमान र ठट्टा गरेका थिए। जब उहाँले देशका सबै देवताहरूलाई नष्ट पार्नुहुनेछ, तब तिनीहरूका निम्ति परमप्रभु भयङ्कर हुनुहुनेछ। हरेक किनारका जाति जातिले उहाँको आराधना गर्नेछन्, प्रत्येकले आफ्नै भूमिमा। बडो यो भविष्यको लागि गरिएको भविष्यवाणी पनि हो। यद्यपि चाहिँ त्यति बेला पनि जब परमेश्वरको दण्ड तिनीहरूमा आउनेछ, तिनीहरू परमेश्वरतिर फर्कनेछन्। जसै पछि गएर हामी बेबिलोनमाथि आएको दण्डको कुरो गर्दाखेरि राजा नबुकदनेजर जस्ताले परमेश्वरको महिमा गरेको छ, परमेश्वरको प्रशंसा गरेको छ। तर त्योभन्दा पनि दूरगामी भएर भविष्यमा ख्रीष्ट येशूद्वारा संसारका सबै जातिहरूले परमेश्वरलाई आफ्नै जमिनबाट, आफ्नै भूमिबाट, आफ्नै देशबाट महिमा गर्नेछन्, आराधना गर्नेछन् भन्ने वचन पनि सपन्याहले दिँदै हुनुहुन्छ। सपन्याहद्वारा प्रभुले बोल्दै हुनुहुन्छ। त यी दुई मोआब र अम्मोन, यो भन्ने बित्तिकै यरुसलेमबाट पूर्वतिर आजको कुरो गर्दाखेरि यो जोर्डन भन्छ, जोर्डन अब्दुल्ला त्यहाँका राजा छन्। जोर्डन र सायद साउदी अरेबिया पनि पर्छ कि पर्दैन थाहा भएन। यी दुईटा जाति लुतका सन्तान हुन्, तर यिनीहरू पनि इतिहासमा मेटिएर गए। जसरी फलिस्तीहरू सदाकालको लागि मेटिएर गए, मोआबी र अम्मोनी एदोमी सबै मेटिएर गइसके। अब त्यो भूभाग एकदमै उजाड मरुभूमि मात्रै छ। तर यहुदी जाति हेर्नुहोस्, सबैले सोच्यो हराए, अब यिनीहरू कहिल्यै यरुसलेममा फर्किने छैनन् भन् सोचेको थियो। तर कसरी कसरी उनीहरूले जुगाड गरे भनौँ, र 1948मा फेरि तिनीहरूले आफ्नो देश त्यहाँ स्थापना गरे। 1948देखि आजसम्म यिनीहरू निरन्तर आफ्नो अस्तित्वको लागि युद्धमा होमिएका छन्। हरेक 5 वर्ष, 10 वर्ष, 5 वर्ष, 10 वर्षमा ठुलो ठुलो लडाइँ यिनीहरू लडिरहेका छन् र त्यो लडाइँमा बडो गजबले विजय पनि पाइरहेका छन्। इरान जस्तो देश आज तहस नहस हुँदैछ र सारा मुसलमान देशहरू जिब्रो टोकेर बसेका छन्। यदि अमेरिका नभइदिएको भए त अहिलेसम्म टर्की जस्ता देश, इजिप्ट जस्ता देश, पाकिस्तान जस्ता देशहरू सबै एकै भएर इजरायललाई नष्ट गर्नुपर्छ भनेर आइसक्थे होलान्। तरै पनि परमेश्वरले बडो गजबले एउटा अब्राहमका शरीरका सन्तानलाई दिएको यो एउटा आशिषको सायद अंश पनि हुन सक्छ, ताकि भविष्यमा यिनीहरूले फेरि येशू ख्रीष्टलाई चिन्न सकुन् भन्ने उद्देश्य पनि प्रभुको पछाडि हुन सक्छ। तापनि हामीले आज 2 अध्यायबाट के भन्न खोजेका छौँ भनेदेखि परमेश्वर खालि यहुदीको परमेश्वर मात्र होइन, उहाँ सबै जातिका परमेश्वर हुनुहुन्छ र यहुदीहरूले मात्रै उहाँलाई खोज्ने होइन, सम्पूर्ण जातिहरूले उहाँलाई खोज्नुपर्छ भन्ने सन्देश नयाँ नियमले मात्र होइन, पुरानो नियमले पनि दिँदै आएको छ। कतिपटक हामी त्यो सुन्न चाहँदैनौँ अथवा सुन्न सक्दैनौँ, तर वास्तवमा परमेश्वर सबै जातिको परमेश्वर हुनुहुन्छ। सबै जातिलाई परमेश्वर मुक्ति दिन चाहनुहुन्छ। इजरायल अथवा यहुदीहरूले चाहिँ त्यो मुक्तिको सन्देश लिएर सम्पूर्ण जातिहरूमा जानुपर्ने थियो, तर यहुदीहरू एकदमै एक्सक्लुसिभ भइदियो। उनीहरूले भन्ठाने हामी मात्र परमेश्वरले छानेको जाति हो, अरू सबै हामीभन्दा तल्लो स्तरका मानिसहरू हुन्, यिनीहरू सबैलाई परमेश्वरले नष्ट गर्नुहुनेछ भनेर परमेश्वरको इच्छा बुझेन यहुदीहरूले। त्यसै कारण स्वयं परमेश्वर यहुदीहरूकै सन्तान भएर संसारमा आउनुभयो र आज ख्रीष्ट येशूद्वारा परमेश्वरको त्यो विश्वव्यापी योजना पुरा हुँदैछ। त्यो चाहिँ भयो पूर्वको। अब दक्षिणतिर जाउँ, 12 पदमा हेर्नुहोस्। हे कुशी हो, तिमीहरू पनि मेरो तरवारले काटिनेछौ। अब यो कुश भन्ने कुश देश कस्तो प्रकारको दुश्मनी थियो यिनीहरूको परमेश्वरको विरुद्धमा, यिनीहरूले के गरे त्यति स्पष्टसँग हाम्रो हातमा ऐतिहासिक विवरण नभए पनि यो कुश भन्ने बित्तिकै यो मिश्रदेखि तल सोमालिया हुँदै इथियोपियासम्मको यो साम्राज्य, त्यहाँ एउटा छुट्टै साम्राज्य थियो। परमेश्वरले भन्नुहुन्छ त्यो देशलाई पनि परमेश्वरले दण्ड दिनुहुनेछ। सायद यसको दुष्टता आफ्नै प्रकारको थियो होला। तरवारले काटिनेछौ, सायद यिनीहरूले तरवार चलाएका थिए होला। बाइबलको एउटा अकाट्य वाक्यांश छ, जसले तरवार चलाउँछ त्यो तरवारबाटै मारिनेछ भनेर प्रभु येशू स्वयंले भन्नुभएको वाक्यांश छ। र कुशीहरू तरवारले काटिनेछौ भनेको मतलब पक्कै पनि यिनीहरूले यहुदीहरूलाई अथवा यहुदी नभए आफ्नै छिमेकी देशहरूमा आतङ्क फैलाएको हुनसक्छ। त्यो चाहिँ दक्षिणतिरको भूभाग, मिश्रदेखि लिएर इथियोपियासम्मको भूभागलाई पनि यो अगमबाणीले समेटेको छ भने अब उत्तरतिर 13 पदबाट हेरौँ। उत्तरमा चाहिँ असिरिया साम्राज्य। उहाँले उत्तर दिशाको विरुद्धमा आफ्नो हात पसारेर असुरलाई सर्वनाश गर्नुहुनेछ। उहाँले निनवेलाई, त्यो चाहिँ राजधानी, निनवे सहर चाहिँ राजधानी असुरको। हामीलाई थाहा छ योना अगमवक्ताको अगमबाणी, योभन्दा केही समय अगाडि योनाले बडो मन नपराई नपराई परमेश्वरको इच्छा पालन गर्नु परेको थियो र उसको सुसमाचार प्रचारबाट सारा निनवेवासीले पश्चाताप गरेको थियो। तर ठ्याक्कै त्यसको 100 वर्षपछि निनवे त्यसपछि फेरि बागी हुन्छ र बडो डरलाग्दो विनाशमा जाने कुरा यहाँ हामी देख्दैछौँ 14 पदमा। अब त्यसको विनाश कसरी हुनेछ? उहाँले निनवेलाई पूर्ण मरुभूमि जस्तो सुक्खा तुल्याउनु हुनेछ। पशुका बथान र बगाल सबै किसिमका प्राणी त्यहाँ सुत्नेछन्। मरुभूमिको लाटो कोसेरो र कराउने लाटो कोसेरोले त्यहाँका स्तम्भमा गुण लगाउनेछ। तिनीहरूको कराई झ्यालहरूबाट प्रतिध्वनित हुनेछ। बाटोहरूमा रोडा ढुङ्गाहरूका टुक्राहरू हुनेछन्। देवदारूका दलिनहरू खुलस्त देखिनेछन्। यो चाहिँ ठुल्ठुला महलहरू उजाड हुनेछन्, बाटो भत्किनेछ, पर्खाल भत्किनेछ। निनवे सहरमा पनि ठुल्ठुला पर्खाल थिए। यो त त्यही सुरक्षित साथ निर्धक्क बस्ने सहर हो जसले आफ्नो हृदयमा भन्दथ्यो, म नै हुँ, म बाहेक अरू कोही छैन। यो चाहिँ एक किसिमको यो लुसिफरियन अहङ्कार भन्छ, लुसिफरको अहङ्कार। जब कुनै देश, कुनै जाति, कुनै व्यक्ति अहङ्कारले भरिएको हुन्छ त्यसलाई लुसिफर भनिन्छ। अनि यो शब्द नेपाली राजनीतिमा धेरै चलाइयो विगतका केही महिनादेखि नै यता। जब मान्छेमा एकदम म भन्ने शब्द आउँछ त्यो चाहिँ लुसिफरबाट प्रेरित भएको आत्मा हो भन्ने यो विश्वव्यापी बुझाइ छ। यहाँ पनि निनवेमा आएको यो अहङ्कार, मोआब र अम्मोनीहरूले चाहिँ गिल्ला गरे परमेश्वरका मानिसहरूको। अब परमेश्वरका मानिसको गिल्ला गर्नु परमेश्वरको गिल्ला गर्नु बराबर नै हो। त्यसै कारण मोसाले पनि भनेको छ कि मेरो विरुद्धमा, हारुनको विरुद्धमा तिमीहरू कराएर तिमीहरू हाम्रो विरुद्धमा गनगन गरेका होइनौ, वास्तवमा तिमीहरूले परमेश्वरको विरुद्धमा गनगन गरेका हो। हामीलाई दोष लगाएका होइनौ, परमेश्वरलाई दोष लगाएका हौ। यही कुरो हामी यहाँ देख्दैछौँ। मोआबीहरूले, अम्मोनीहरूले यहुदीहरूको गिल्ला गर्दाखेरि परमेश्वरको गिल्ला गर्दै थिए भनेदेखि अनि यो सहर निनवे सहरले पनि असुरको राजाले माथि इजरायललाई कब्जा गरेको थियो अनि एकदमै अहङ्कार थियो यसमा। अनि जुन अहङ्कार अगमवक्ताद्वारा हामी यहाँ सुन्दैछौँ कि त्यो निनवे सहर एकदमै सुरक्षित, म बाहेक अरू कोही छैन। त्यो कस्तो भग्नावशेष भयो, वन पशुहरूको ओडार, त्यताबाट भएर जानेहरू सबैले त्यसका गिल्ला गर्दै मुक्का देखाउँदछन्। यस किसिमले यी विभिन्न जाति अथवा राष्ट्रहरू जो इजरायलको चारैतिर छन्, पूर्व, पश्चिम, उत्तर, दक्षिण, अनि यिनीहरूले कुनै न कुनै प्रकारले कुनै न कुनै समय परमेश्वरका मानिसहरूको विरुद्धमा कि त दुश्मन भएर आए तरवार लिएर, कि गिल्ला गरे, यिनीहरूलाई ठट्टा गरे। विशेष गरी जब जब यरूशलेममा अरू कसै जातिले आक्रमण गर्दथ्यो, जब यहुदीहरू दासत्वमा जान्थे, कैदी भएर जान्दथे, त्यति बेलामा मोआमीहरू, एदोमीहरू यी सबै ताली बजाएर भन्थे, हेर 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 यहुदीहरूको दुर्दशा। परमेश्वरको गिल्ला गरिरहेका थिए। र त्यसको एउटा अर्को सिद्धान्त के छ भनेदेखि जब तपाईँको शत्रु पतन हुन्छ, जब तपाईँको शत्रुको क्षति हुन्छ, त्यति बेलामा खुसी मनाउनु एक किसिमको बडो ठुलो भुल हो। त्यो एउटा आफैमाथि ल्याउने क्षति हो। शत्रु पतन हुँदाखेरि दया देखाउनु भयो भनेदेखि तपाईँमा एउटा मानवताको आत्मा छ भन्ने बुझिन्छ। शत्रु पतन हुँदाखेरि रमाउने चाहिँ दुष्टताको एउटा चिन्ह हो। बदला लिनु हाम्रो जिम्मा होइन, बदला लिनु परमेश्वरको जिम्मा हो भनेर बाइबलले भन्छ। क्रिस्चियनको विरुद्धमा पनि धेरै पटक मानिसहरू गिल्ला गर्छन्, हामीलाई हुने नहुने आरोप लगाउँदछन्। त्यसले हाम्रो मनलाई छुनु हुँदैन, त्यसले हामीलाई विचलित पार्नु हुँदैन। कारण येशू प्रभु स्वयंले भन्नुभएको छ, सारा संसारका जातिहरूले तिमीहरूलाई मेरो नाउँको खातिर गिल्ला गर्नेछन्, ठट्टा गर्नेछन्, तर तिमीहरूले चाहिँ तिम्रो शत्रु भोकाएको छ भने खाना देऊ, तिर्खाएको छ भने पानी देऊ, नाङ्गै छ भने लुगा, सायद तिम्रो शत्रुलाई प्रेम गर, तिम्रो विरोधीको निम्ति प्रार्थना गर, तिमीलाई सताउनेको निम्ति प्रार्थना गर भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ। त्यसै कारण यहुदीहरूलाई गिल्ला गर्नेहरूको बदला लिने जिम्मा परमेश्वरले लिनुभयो। र अहङ्कार त्यसपछि अर्को एउटा विनाश ल्याउने तत्त्व हो। अनि त्यो चाहिँ पूर्वतिरको देश अथवा उत्तरतिरको देश असुरले पनि थाहा गर्दछ। र निनवे जस्तो महान सुरक्षित सहर आजसम्म जमिन मुनि छ, भग्नावशेष छ। 2 अध्यायमा यसकारण परमेश्वरको न्याय विश्वव्यापी हुनेछ भने परमेश्वरको दया पनि विश्वव्यापी हुनेछ। जो कसै, जो कोही, चाहे त्यो यहुदी होस् चाहे त्यो गैर यहुदी होस्, जसले आफूलाई नम्र बनाउँछ, परमेश्वरको खोजी गर्छ, परमेश्वरको धार्मिकताको खोजी गर्छ भने त्यसले निगाह पाउनेछ। परमेश्वरको अनुग्रह कहाँ कहाँबाट त्यसलाई बचाउन आउनेछ। तर जो परमेश्वरको र परमेश्वरका मानिसको गिल्ला गर्दछ, ठट्टा गर्दछ, तिनीहरूको विरुद्धमा आउँछ, तिनीहरूलाई नाश गर्न खोज्छ, जो अहङ्कारले भरिएको छ, म बाहेक अरू कोही पनि छैन भन्छ भने मानिसको पतन हुन अगाडि उसको हृदय घमण्डी हुन्छ भन्ने बाइबलीय सिद्धान्त अकाट्य छ। र परमेश्वरको वचनले भन्छ, परमेश्वरले नै घमण्डीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले उचाल्नुहुन्छ र अनुग्रह दिनुहुन्छ। अनि यो सिद्धान्त क्रिस्चियनहरूका लागि मात्र होइन, सम्पूर्ण जातिहरूका लागि हो भन्ने तथ्य आज सपन्याह 2 अध्यायबाट हामीले हेऱ्यौँ।